आज चाहिँ हामीले क्वेसन एन्सर सल्युसनको सेट नम्बर 16 को लिसनिङ पार्ट हामी गर्न गइरहेछौँ।
안녕하십니까? 한국산업인력공단입니다. 시험에 응시하신 모든 분들께 좋은 결과가 있으시길 바랍니다. 다음은 21번부터 24번까지의 문제입니다. 들은 것을 고르십시오.
यो चाहिँ हामीले 21 देखि 24 सम्म चाहिँ के हो त सुनेको कुरा छान्ने हो है। सुनेको कुरा छान्नेमा चाहिँ के छ हेर्नु है, सुन्नुहोस् है।
21번.
편리, 편리.
यसले के भन्यो त फेल्ली भन्यो होइन। फेल्लीको उच्चारण के हुन्छ? यो वाला। फेल्लीको उच्चारण यो वाला हुन्छ। फेल्ली भनेको के हो त? सजिलो। यो के हो त? फान्जी भनेको चिठी हो र औँठी हो है। अनि यो के हो त? मन्जी भनेको धुलो, फेन्जी भनेको चिठी। अब अरू त केही उच्चारण गरेन यसले, यसले के गर्यो त? फेल्ली गर्यो है। त्यही भएर एन्सर यो भयो होला। अब 22मा जाउँ।
22번. 빨라요, 빨라요.
पाल्लायो भन्यो होइन। पाल्लायो भनेको के हो त? यो वाला भन्यो होला है। छिटो छ अथवा छिटो हुन्छ भन्ने होला है। अब मोल्लायो भनेको के हो त? थाहा छैन भन्ने हो। अनि फारायो भनेको बेच्यो हुन्छ र बेच्छ, बेच्छु, बेच्छौ, बेच्छन्, बेच्छिन् हुन्छ हैन। त्यस्तै खोल्लायो भनेको छान्छ, छान्छु, छान्छ, छान्छिन्, छान्छन्, छान्छन् सबै हुन्छ हैन। तर यसले भन्यो के त भन्दा यहाँ लिसनिङमा भन्यो के त? पाल्लायो है। त्यही भएर 2 नम्बर एन्सर हुन्छ यसको 22को। अब त्यस्तै हामी 23मा जाउँ। 23 नम्बरमा चाहिँ सुनौँ है।
23번. 서점, 서점.
सजम भनेको के हो? पुस्तक पसल जस्तो कुन देखिन्छ यहाँ? यो देखिन्छ? यो त फुल पसल हो हैन। यो फुल पसल हो, यो मिल्ने कुरा भएन है। यो चाहिँ के छ? एउटा कुनै मार्केट जस्तो छ, भिडभाड देखिएको त्यति क्लियर त छैन हैन, तर मार्केट जस्तो देखियो, यो पनि मिलेन है। यो चाहिँ के हो त? रेस्टुरेन्ट हो। रेस्टुरेन्टमा यी चेयरहरू छ हैन यतापट्टि, यो पनि मिलेन। यहाँ चाहिँ यी बुकहरू देखिएको छ नि त हैन, यसलाई चाहिँ सजम भन्न मिल्यो। 그래서 정답은 3번입니다। 24मा जाउँ।
24번. 지금도 음식을 만들고 있습니다. 지금도 음식을 만들고 있습니다.
अहिले पनि खानेकुरा बनाइरहेको छ अथवा छु भन्न नि मिल्यो, छौँ भन्न नि मिल्यो हैन। अब त्यस्तो परिस्थिति त यो त यसले पढ्न लागिरहेको, स्टडी गर्न लागेको जस्तो देखिन्छ हैन, यो त मिल्ने कुरै छैन है। अनि यो चाहिँ के हो त? बनाउनु लागेको छ त खानेकुरा छैन, त्यही भएर यो पनि सोझै हामी रिजेक्सन हान्दै भएको होइन। अब यो चाहिँ यहाँ केही कुरा भेजिटेबल्सहरू काटिरहेको छ होइन, तरकारीहरू काटे जस्तो होइन। अनि यहाँनिर यो दुइटामा अलिक कन्फ्युजन हो कि हामीलाई जस्तो लाग्यो यसो हेर्दा है। तर कुन चाहिँ अलिक बढी पल्ला भारी हुन्छ होला त कुन चाहिँको?
4
तपाईँले 1 नम्बर भन्नुभयो होइन है, अनि अरूले 4 नम्बर भनिराख्नु भयो होइन। 4 नम्बर हो, 1 नम्बर
4 नम्बर 4।
4 होला, 1 नम्बर एउटा तपाईँले भन्नुभयो, एउटा तपाईँले होइन। तर यहाँ चाहिँ एन्सर चाहिँ 4 नम्बर लगाउनु पर्ला, किनभने कारण म बताउँछु है।
तरकारीहरू।
हो यस्तैमा हो तपाईँहरू चित्र पनि बिग्रियो भन्दै आउनुहुन्छ नि, यस्तैमा हो बिग्रिने है।
कन्फ्युजन छ। यहाँ चाहिँ के हो त भन्दा यो त्यो पोल्ने कुरा हो कि जस्तो देखिरहेछ कि यो है। तर पोल्ने नै कुरा भए तापनि यो चाहिँ के हुन्छ त कहिलेकाहीँ सर्भिस गर्दाखेरि पनि यसरी दिइएको हुन्छ अथवा तयार पारेर राखेको होला हैन, बनाइरहेको छ भने नि त यसले त है। त्यहाँनिर जानु पर्यो कि त्यो त्यहाँनिर केन्द्रित हुनु पर्यो। बनाइरहेको छ भने नि त, बनाउने क्रममा त यस्तो अवस्थामा देखिन्छ त खानेकुरा बनाइरहेकै हुँदाखेरि देखिँदैन नि है। हो कि त्यो पकाउनलाई तयारी गरेको अवस्था हुनु पर्यो हैन, कि भने सेकाइरहेकै हुनु पर्यो, आगो पनि देखिनु पर्यो त्यहाँ हैन। त्यो भएको भए ल ठिक छ हैन, आगो पनि पकाइरहेकै देखा भए यो पनि मिल्थ्यो होला हैन। तर अहिलेको अवस्थामा चाहिँ योभन्दा पल्ला भारी चाहिँ के को भयो त, यसको भयो क्या। किन भन्दा यो त काटिरहेको छ नि त, बनाउने प्रोसेसिङमा छ यो हैन। तरकारीहरू काटेर यसले सागसब्जीहरू काटेर बनाउने प्रोसेसिङमा छ यो हैन। त्यही भएर त्योभन्दा त पल्ला भारी त यसको भयो नि त धेरै। त्यही भएर हामीले यस्तो अवस्थामा यसरी क्यालकुलेसन गर्ने हो यो कुरालाई है। यो कुरामा झुकिन सक्नुहुन्छ तपाईँहरू धेरै। त्यही भएर चित्रले ठ्याक्कै के बोलिरहेको छ त त्यो कुरा हामीले पत्ता लगाउन सकेनौँ भने हामीले इक्जाममा यस्तो क्वेसन चाहिँ यस्तो सिम्पल छ नि त हेर्दाखेरि हैन, यस्तो क्वेसन चाहिँ बिगार्न सक्छौँ। त्यही भएर हामीले यसलाई लगाउनु भएन, के गर्नु पर्यो त यो लगाउनु पर्यो है। किन भन्दा प्रोसेसिङमै अहिले बनाउने प्रोसेसिङमै भएको चाहिँ योभन्दा बढी त यसलाई भन्न मान्न सक्छौँ नि त हामी हैन। त्यही भएर त्यस्तो बेलामा चाहिँ यस्तोलाई लाउने होइन, यसलाई लगाउनु पर्यो हैन। के होला त एकछिन विचार गर्ने कि हामीले हैन, बनाइरहेको छ भने है, खानेकुरा बनाइरहेको छु भने है, भनेपछि बनाइरहेको त यहाँ त केही देखिँदैन, यहाँ त ल मान्छेको हातै छ काटिरहेकै देखाएको छ हैन, बनाउने प्रोसेसिङमै छ भनेर हामी त अड्कल लगाउन सक्छौँ नि त है। त्यही भएर यस्तो कुरामा झुक्किनु भएन, यसरी लजिक लगाउनु होला। अबदेखि यहाँ बिग्रेर केही भएन, इक्जाममा बिग्रिन भएन। त्यस्तै अब 25 देखि 29 सम्म त यो एकदमै सजिलो क्वेसन हो है।
다음은 부터 까지 문제입니다.
25번, 29번.
그림을 보고 알맞은 대답을 고르십시오.
चित्र हेरेर मिलेको उत्तरलाई छानिसियोस् भनेको छ है। अब हेर्नु है, 25 नम्बरमा के भन्छ यसले,
25번.
이것은 무엇입니까? 이것은 무엇입니까?
यो कुरा चाहिँ के हो भने है,
1. 눈입니다. 눈입니다.
नुनिम्निदा भनेको के हो त, आँखा हो अथवा हिउँ हो भन्न पनि सकलौँ हामीले हैन, सकौँला। तर यहाँ चाहिँ न आँखा भन्न मिल्छ न हिउँ भन्न मिल्छ हैन। त्यही भएर अब त्यो त हामीले लगाउनै मिलेन हैन, यो त क्यान्सलमा परिसक्यो। अनि 2 नम्बरमा जाउँ,
2. 코입니다.
खो भनेको के,
코입니다.
नाक हो त यो,
होइन।
यो पनि क्यान्सल भइसक्यो।
3. 목입니다. 목입니다.
घाँटी हो त,
होइन।
4. 귀입니다. 귀입니다.
खुई निदा, खुई भनेको के हो त, कान। यसलाई हामीले ठिक लगाउनु पर्यो है। त्यस्तै अब 26 नम्बर जाउँ,
26번.
여기는 어디입니까?
यो चित्रमा देखिएको ठाउँ चाहिँ कहाँ हो है,
여기는 어디입니까?
यो ठाउँ चाहिँ कहाँ होला त, कहाँ हो जस्तो देखिया छ यसो हेर्दाखेरि। यहाँ हेर्नु न, यी बक्सहरूमा माछाहरू राखिरहेछ हैन, देखिएकै छ नि त माछा है। अब हेर्नु यसले अप्सनमा चाहिँ के भन्छ,
1. 신발 가게입니다. 신발 가게입니다.
सिम्बाल खागे इम्निदा भनेको जुत्ता चप्पल पसल हो भन्न मिल्छ र यसलाई? मिलेन है।
2. 안경 가게입니다.
चस्मा पसल हो त,
안경 가게입니다. 3. 과일 가게입니다. 과일 가게입니다.
फलफुल पसल हो त यो,
4.
생선 가게입니다. 생선 가게입니다.
सेङसन खागे भनेको के हो त? माछा पसल हो भन्न चाहिँ मिल्यो है। एन्सर त्यही भएर 4 नम्बर भयो। अब त्यस्तै 27 नम्बरमा जाउँ फेरि।
27번.
이 사람은 무엇을 하고 있습니까? 이 사람은 무엇을 하고 있습니까?
यो मान्छेले के गरिरहेको छ भन्छ है।
1. 배를 타고 있습니다. 배를 타고 있습니다.
फेरि थागो इसुम्निदा, थादा भनेको त के हो त? चढ्नु हो। पानी जहाज चढेको जस्तो देखिन्छ र यो देखिँदैन है।
2. 차를 타고 있습니다. 차를 타고 있습니다.
गाडी चढिरहेको छ भन्न मिल्छ र? मिल्दैन, चढेको त छैन नि त। अझ चढेकोलाई यतापट्टि चढ्न लागेको हो, चित्र देखाएको भए मिल्थ्यो, तर यहाँ त चढेको जस्तो देखिन्न नि त। अगाडिपट्टिको त्यो होइन बम्पर खोलेर केही मर्मत गरिरहेको जस्तो देखिन्छ यहाँ होइन।
3. 배를 고치고 있습니다. 배를 고치고 있습니다.
पानी जहाजले मर्मत गरेको भन्न मिल्छ र यहाँ पानी जहाज छ र? छैन है।
4. 차를 고치고 있습니다. 차를 고치고 있습니다.
कारलाई मर्मत गरिरहेछ भन्न चाहिँ मिल्यो। त्यही भएर एन्सर चाहिँ के भयो त? 4 नम्बर है। 28 नम्बर जाउँ।
28번.
얼마나 있습니까? 얼마나 있습니까?
कति छ भने यहाँ है।
1. 네 켤레 있습니다.
खेल्ने भनेको के हो? यहाँ कति छ भनेर सोधेको थियो क्वेसन है। 4 जोडी छ भन्यो है। यसलाई जोडीमा गनिन्छ र? गनिँदैन, त्यही भएर यो मिल्ने कुरै भएन।
네 켤레 있습니다.
4 जोडी छ भन्यो एक नम्बरको है।
2. 다섯 켤레 있습니다. 다섯 켤레 있습니다.
5 जोडी छ भन्न मिल्छ र यसलाई? जोडीमा त यो गन्नै मिल्दैन, 5 भए पनि 4 भए पनि जति भए पनि होइन। त्यही भएर यो त दुइटै नमिल्ने भइहाल्यो।
3. 네 그릇 있습니다. 네 그릇 있습니다.
नेगुरुत इस्मिता भनेपछि के हो त? 4 कचौरा छ, 4 बल छ भन्ने हो। 4 बल छ र यो बल त बल नै हो होइन, तर 4 त छैन नि, त्यही कारणले मिलेन है।
다섯 그릇 있습니다. 다섯 그릇 있습니다.
5 कचौरा छ भन्न चाहिँ मिल्यो है। ल यसरी 4 नम्बर एन्सर भयो पनि। अब जाउँ यहाँ 29 नम्बरमा चाहिँ।
29번.
정형외과는 어디에 있습니까? 정형외과는 어디에 있습니까?
성형외과는 어디에 있습니까 भनेको के हो? 성형외과 भनेको के हो? हाडजोर्नी विभाग चाहिँ कहाँ छ भने है। अब हेर्नु त हाडजोर्नी विभाग यहाँ कहाँ छ हामीले यहाँ पत्ता लगाउनु पर्यो। अब यसले नम्बर अनुसार भन्दै गएको छ, कुन नम्बरले भनेको कुरा मिल्छ यो लोकेसन अनुसार त्यो हामीले हेर्नु पर्यो।
1. 약국 맞은편에 있습니다. 약국 맞은편에 있습니다.
यसले के भन्यो त एक नम्बरले चाहिँ याकुब, याक भनेको यो हो नि त, याकुब त होइन, याकुबको माजन पेन भनेको त पारिपट्टि के छ? नेक्वा छ है। यो मिल्यो त? मिलेन है।
2. 내과 아래층에 있습니다. 내과 아래층에 있습니다.
यो नेक्वा भनेर देखाएको को तल्लो प्लेटमा छ भन्न मिल्छ र? मिलेन नि त, किन भन्दा यसको फ्ल्याटै हामीलाई देखाएको छैन, एउटै तला संलग्नै देखाएको छ होइन, त्यही भएर यो त मिल्ने कुरै भएन।
3.
치과 건너편에 있습니다. 치과 건너편에 있습니다.
अब हेर्नु, छिक्वा खन्न फेने सिमिदा भनेको त छिक्वा भनेको डेन्टल हो, डेन्टलको पारिपट्टि छ भन्दाखेरि चाहिँ अब यहाँ डेन्टल कहाँ छ त? यहाँ दाँतको काम गरिरहेको नि होइन, यही होला डेन्टल। यसको पारिपट्टि छ भनेपछि यो चाहिँ हाड जोड्ने विभाग हो भने जस्तो कुरा गर्यो, मिल्ला? यो मिल्ला कि जस्तो छ, किन भन्दा यहाँ बाँधिरहेको नि त होइन खुट्टामा होइन, त्यही भएर यो चाहिँ मिल्छ कि जस्तो भयो है। त्यस्तै 4 नम्बरमा जाउँ।
4. 안과와 같은 층에 있습니다. 안과와 같은 층에 있습니다.
अब आन्क्वा भनेको चाहिँ के हो त? आँखा रोग विभाग हो होइन। आँखा रोग विभागको उस्तै तलमा छ, एउटै तलमा यहाँ देखाएको छ र? छैन है, त्यही भएर यो मिलेन। 그래서 정답은 3번입니다। अब आयो बल्ल तपाईहरुलाई धेरै जसोले झुक्किने बिगार्ने वाला क्वेसन। अब अहिलेसम्मको त सजिलो थियो है।
다음은 30번부터 33번까지 문제입니다. 다음을 듣고 알맞은 것을 고르십시오.
आउने कुरालाई सुनेर मिलेको कुरालाई छान्सियोस् भनेको छ है। अब यहाँ आउने कुरालाई सुनेर यसले जे भन्छ त्यो कुरालाई सुनेर मिल्ने कुरालाई छान्सियोस् भन्छ। हेर्नु है, मिल्ने एन्सर जे हुन्छ त्यो छान्ने कि।
30번.
요즘 어떻게 지내세요? 요즘 어떻게 지내세요?
आजभोलि कसरी बिताइराख्नु भएको छ भनेको हो नि त। 요즘은 어떻게 지내세요, कसरी बिताइसकेको छ है, जिन्दगानी कसरी बिताउनु भएको भनेको के है, अथवा सन्चै हुनुहुन्छ भने जस्तो पनि सेन्स पनि यो प्रयोग गर्न मिल्छ हैन। अब त्यसो भन्दाखेरि के होला त? अब हेर्नु है, मिल्ने एन्सर चाहियो, योसँग मिल्ने। अब यहाँ हेर्नु त, छाल छिनेको सिपयो भनेको के हो त? राम्ररी बिताउन, सन्चै आरामै भएर बिताउन चाहना छ मेरो भन्न खोजे अब यो है, चाहना छ, त्यस्तो चाहना छ भनेको मिल्छ एन्सर? मिल्दैन है, चाहना व्यक्त गरेर भएन यहाँ है। फल्स छिने सयो, पहिल्यै बिताए भन्न छ मिल्छ र? मिलेन है। छाल छिनेको सयो भनेको राम्ररी बिताइरहेको छु जिन्दगानी भनेको के यसले चाहिँ हैन। हो, कस्तो हुनुहुन्छ भन्दाखेरि कसरी बिताउनु भएको जिन्दगी भनेको भन्दाखेरि चाहिँ यो भन्न चाहिँ मिल्ला है, यो चाहिँ भन्न मिल्छ होला। अनि छिबेछ सुयायो भनेको हो त घरमा आराम गर्छु भन्न मिल्छ र? मिलेन है, यो पनि मिलेन, यो पनि मिलेन, यो पनि मिलेन। 그래서 정답은 3번입니다।
31번. 회사에 몇 시까지 가야 해요? 회사에 몇 시까지 가야 해요?
कम्पनीमा कति बजेसम्म जानु पर्दछ भनेको हो नि त हैन क्वेसन। यहाँ चाहिँ क्वेसन राम्रोसित बुझ्नु भएन, ठ्याक्कै क्वेसनले के मागेको त्यो कुरा बुझ्नु भएन भने चाहिँ बिग्रिन्छ। हेर्नु है, कम्पनीमा कति बजेसम्म जानुहुन्छ भनेको नि त है, जानुपर्छ भने नि त हैन, जानुहुन्छ होइन कि जानुपर्छ भने, आया आधा अया आधा यया आधा छ हैन। त्यही भएर अब त्यो त्यसो भनिसकेको एन्सरमा त्यसको क्वेसन, त्यो क्वेसनको एन्सरमा चाहिँ के आउनुपर्छ होला त हेर्नु है, यदल्सी नमदो खेन्छनायो है, 8 बजेर कति बजेसम्म पुग्नुपर्छ भने है, यदल्सी नमदो खेन्छनायो। फिक्स टाइम बताए त यसले, ठ्याक्कै टाइम बताए त, कति बजेसम्म तोके यहाँ तोक्नु भने नि त, मिल्छ त? मिल्छ कि नै होला? मिल्छ कि मिल्छ कि जस्तो त लाग्यो होला तपाईँहरूलाई है, तर त्यति त्यो 8 बजेभन्दा बढी भए पनि हुन्छ भनेपछि त 10 बजे 9 बजे कतिखेर हो कतिखेर केही पत्तो भयो त भएन है। त्यही भएर यो मिल्दैन होला सायद है। इरी खुरखे मान्छे आनायो है, काम चाहिँ त्यस्तरी धेरै छैन है, त्यस्तो खासै धेरै छैन। मिल्छ त एन्सर? मिलेन है। अनि यदल्सी काजी थोछा खेया हेयो अथवा थोछा खेया हाम्निदा हैन। 8 बजेसम्म पुग्नु पर्दछ। कति बजेसम्म पुग्नुपर्छ भनेर सोधेको थियो?
8।
8 बजेसम्म पुग्नुपर्छ भन्न मिल्यो हैन, मिल्छ होला नि त यो त है, यो मिल्छ होला। अब आउसी काजी इडेया हो भनेको 9 बजेसम्म काम, कति बजेसम्म काम गर्नुपर्छ भनेर त क्वेसन थिएन नि हामीलाई, पुग्न कति बजेसम्म पर्छ भनेको थियो, त्यही भएर यो पनि मिलेन। 그래서 정답은 3번입니다. अब जाउँ हामी 32 नम्बरमा।
생일에 무슨 선물을 받고 싶어요? 생일에 무슨 선물을 받고 싶어요?
생일에 무슨 선물을 받고 싶어요? 싶어요 भने हैन, के हो त जन्मदिनमा कस्तो उपहार प्राप्त गर्न चाहनुहुन्छ तपाईँले भनेको हो नि त हैन। अब जन्मदिनमा कस्तो उपहार तपाईँले प्राप्त गर्न चाहनुहुन्छ भन्दाखेरि एन्सर के चाहिँ ठिक होला हामीले छान्नु पर्यो है। क्वेसनले त्यो भने अब एन्सरमा चाहिँ हेर्नु है, ओनल चे 생일이요, मेरो आज मेरो जन्मदिन हो भनेर एन्सर आउँछ त त्यसमा? आउँदैन है। 시계를 받았으면 좋겠어요 है, घडी पायो भने राम्रो हुन्छ, घडी पायो भने राम्रो हुनेछ भन्न त चाहना राख्न मिल्यो नि त हैन, त्यही भएर यो मिल्छ होला जस्तो लाग्यो है।
प्राप्त गर्यो भने राम्रो।
생일 선물을 받았어요। अब कस्तो पाउनुहुन्छ, अब यो जन्मदिन त आउनै बाँकी भएको जस्तो प्रश्न गरेको थियो त्यहाँ हैन, तर यसले त के त पाइसके भन्ने कुरा गर्यो, यो टेन्स मिलेन हैन, त्यही भएर यो पनि मिलेन। फाजिल सारेको यो भनेको पाइन्ट किन्नु पर्ने छ भन्न त मिलेन, मिलेन, किन जन्मदिनमा उपहार के पाउनु चाहनुहुन्छ भनेको थियो उसले हैन, के प्राप्त गर्न चाहनुहुन्छ भनेको थियो उसले चाहिँ पाइन्ट किन्नु पर्ने छ भन्ने भयो है। यो त मिल्छ त यस्तो मिलेन है। 그래서 정답은 2번입니다.
2번입니다.
अब 33 नम्बरमा जाउँ।
33번.
너무 더워요. 에어컨 좀 켜주시겠어요?
अर्को
너무 더워요. 에어컨 좀 켜주시겠어요?
धेरै गर्मी भएको छ है, एयर कन्डिसन यसो अन गरिदिनुहुन्छ होला भने सोध्यो हैन यसले। अब भनेपछि ने सिवने हो, हजुर शीतलो छ भन्न मिल्छ होला र? उसले गर्मी भएको त एक्सप्रेसन दिइसके हैन, त्यही भएर यो मिलेन है। आनियो भने भए फेरि मिल्थ्यो होला हैन, आनियो सिवने हो, होइन शीतल छ किन अन गर्नु भने जस्तो हुन्थ्यो हैन, त्यही भएर मिल्थ्यो होला। ने फाङ्गुम कसयो भने के हो त? होइन भर्खरै तुरुन्तै होइन, भर्खरै भने तुरुन्तै बन्द गरे मिल्छ?
बन्द भयो।
मिलेन है। ने हजुर भने उसको कुरालाई सहमति जनायो हैन। ख्यदुरिल के हो अन गरिदिनेछु भन्न त मिल्ला नि त हैन, त्यही भएर यो चाहिँ एन्सर होला। ने ख्यजी मोथे सयो, हजुर हजुर गर्मी त भयो तर मैले चाहिँ अन गर्न सकिनँ, अब गर्न पठाएको छ सकिनँ भनेर हुन्छ त? हुँदैन, त्यही भएर यो पनि मिलेन। 그래서 정답은 3번입니다. अब 34 र 35मा चाहिँ के छ त भन्दा
다음은 34번부터 35번까지의 문제입니다. 다음을 듣고 이어지는 말을 고르십시오.
आउने कुरालाई सुनेर सन्दर्भ जोडिने हैन, अगाडि भनेको सन्दर्भसँग पछाडिको सन्दर्भ चाहिँ जोडिने के मेल खाने है, मेल खाने कुरालाई छानिसियोस् भनेको छ है। यस्तोमा तपाईको क्वेसन सोधेर एन्सर पनि हुन सक्छ, त्यही क्वेसन गरेकै मान्छेले त्यसपछि लगातारै भन्ने खालको सन्दर्भ पनि जोडिन सक्छ। इयोजिनमा हेर्नु है, त्यो प्रश्न सोधेर अघिको माथिको प्रश्न सोधेर एन्सर दिने जस्तो सन्दर्भ होइन यो।
다음은 34번부터 35번까지의 문제입니다. 다음을 듣고 이어지는 말을 고르십시오. 34번.
34 number यो चाहिँ
이 바지가 많이 커요.
이 바지가 많이 커요.
यो पाइन्ट धेरै ठुलो छ भन्यो कि है, यो पाइन्ट चाहिँ धेरै ठुलो छ भनेर सोध्यो है, अथवा यस्तो प्रसङ्ग ल्यायो एउटाले। अब यहाँनिर चाहिँ ने फाजी मानी सासयो, हजुर पाइन्ट धेरै किने भन्न त मिलेन है, ठुलो छ भन्ने प्रसङ्ग ल्याएको थियो होइन, पाइन्ट धेरै किने भनेर त मिलेन है। अनि ने नमु खस मोत इबसयो है, हजुर अति नै ठुलो भएर लगाउन सकिन, मैले चाहिँ लगाउन त्यो समर्थ भइन भनेको होइन, अथवा लगाउन सकिन होइन, मिल्छ होला? हजुर भने नि त होइन, ठुलो भए अति नै ठुलो भएर, त्यही पनि अलिअलि सामान्य खालको ठुलो भएको होइन कि के त, अति नै ठुलो भएपछि त लाउन सक्छ त मान्छेले, त्यही भएर लगाउन सकिन भन्ने कुरा चाहिँ यहाँ मिल्छ कि जस्तो लाग्यो है। अब त्यस्तै ने हजुर ठुलो भएछ भन्ने त नेले नै बताइसक्यो होइन। फाजी आजु छागायो है, ठुलो भएछ भनेर सोधिरह अनि उसले त्यही कुरा सहमति नेले जनाइसक्यो होइन। आनियो भनेमा चाहिँ फेरि मिल्थ्यो है, यहाँ आनियो भनेमा चाहिँ के हुन्छ त, मिल्थ्यो फेरि होइन। फाजी आजु छागायो है भन्न चाहिँ मिल्थ्यो होला है, त्यही भएर यो नेले गर्दाखेरि यो पनि मिलेन। ने यी फाजिनुन आजु भिसायो, हजुर यो पाइन्ट चाहिँ ज्यादै महँगो छ है, महँगो र सस्तोको कुरा निकालेको थिएन नि त अगाडिको वक्ताले होइन, त्यही भएर यो पनि मिलेन। क्रेसा 정답은 2번입니다। अब 35 नम्बर जाउँ।
35번.
점심을 드셨어요? 점심을 드셨어요?
छमसिमुल थुसेसयो भनेको के हो त? दिउँसोको खाना लिसियो भनेको एकदम उच्च सम्मानका साथ बोलिरहेछ होइन। अब ने हजुर भनेपछि त त्यो सकारात्मक आयो नि त होइन। अनि थुस्यासयो है, थुस्यासयो भनेर इन्डिङ गरे होइन, के गरे त फेरि उसैलाई क्वेसन गरे, मिल्छ त? यस्तो त भन्न मिलेन होला है। ने हजुर थुर जुसेयो, थुल्दा भनेको के हो त उठाउनु है, थुर जुसेयो भनेको के हो त उठाइदिनुहोस्, मिल्छ त? खाना खाने कुरा छ उठाइदिनुहोस् भनेर मिलेन है। ने हजुर मगसयो के हो त, उसले एकदम उच्च सम्मानका साथ बोलेको थियो, ऊभन्दा सानो मान्छे होला, त्यही भएर हजुर खाएँ भन्नु चाहिँ मिल्छ होला नि त होइन, त्यही भएर यो मिल्छ होला। अनि 4 नम्बरमा चाहिँ ने हजुर छमसिम सिगान यो, हजुर दिउँसोको खाना खाने समय हो यो भनेर अर्थ हुन्छ त केही भएन। क्रेस 정답은 3번입니다। अब जाउँ हामी 36 र 37 मा चाहिँ के छ त भने
다음은 36번부터 37번까지의 문제입니다. 잘 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
राम्ररी सुनेर सुनेको विषयसँग सम्बन्धित हुने चित्रलाई छान्सियोस् भनेको छ। अब हेर्नु है, सुन्नु पर्यो हामीले।
36번.
지금은 10시 5분이에요. 지금은 10시 5분이에요.
अहिले चाहिँ 10 बजेर 5 मिनट हो। कुन घडीले बताएको त 10 बजेर 5 मिनट? 1 नम्बरले होइन, यसले। अब यो त 10 बजेर कति मिनट गएछ? 40, मिल्ने कुरो भएन। अब यो चाहिँ 9 बजेर 50 मिनट गएको छ, यो चाहिँ 9 बजेर 5 मिनट गएको छ, त्यही भएर यो पनि मिलेन। क्रेसा 정답은 1번입니다।
37번.
여기 빵 맛있지요? 하나 더 먹어요.
많이 먹었어요.
여기 빵 맛있지요? 하나 더 먹어요.
많이 먹었어요.
के भने त वार्तालापमा?
यहाँ भएको पाउरोटी मिठो छ हैन, एउटा अझै खानुहोस् भनेर कसले भन्यो? केटो मान्छेले भन्यो हैन। केटी मान्छेले के भन्छ, हैन धेरै खाइसके भनी केटीले चाहिँ हैन। अब यस्तो वार्तालाप चाहिँ कहाँ होला त? यो पाउरोटी खान लागेको देखिन्छ र यो छैन नि, यो त चित्र आर्ट ग्यालरीमा हैन चित्र हेरिरहेको जस्तो देखिन्छ हैन। अब यो चाहिँ मिल्छ कि मिल्दैन त? हेर्नु त, यो के जस्तो देखिया?
खानेकुरा
खानेकुराको परिकार त देखिया छ हैन, तर यहाँ हेर्नु त यो सी फुड हो कि सी फुड?
वार्ता गर्ने
यहाँ हेर्नु नि खपेटा देख्नुभयो, पाउरोटी होइन यो, खानेकुरा सी फुड कि सी फुड। अनि यहाँ यी झिङ्गे माछा पनि छ, यी हेर्नु त, यी झिङ्गे माछा पाउरोटी होइन नि त यो। त्यही भएर अब यो त लगाउनै मिलेन, यो पनि बिग्रियो। अब यो चित्र पनि यहाँ कन्भर्सेसन केही गरिरहेको, इन्टरभ्यू गरेको अथवा केही अन्तर्वार्ता जस्तै देखिन्छ। यो त झनै यहाँ पाउरोटीको कुरो ल्याएर जोड्नै मिल्दैन होला। भनेपछि यहाँनिर हेर्नु त, यहाँनिर पनि केटो मान्छे छ हैन, यहाँ केटी मान्छेहरू छन् हैन। यहाँ खानेकुराहरू चाहिँ के हो त, ड्राई पिकनिक गएका छन् क्या यिनीहरू। अब ड्राई पिकनिक जाँदाखेरि त पाउरोटीहरू त हुने सामान्य कुरा हो हैन, यहाँ छ होला सायद हैन, यसले भने होला अथवा यसले भने होला कुनैले हैन। अनि यिनीहरू यो केटीहरूले चाहिँ हैन अझै खा भनिरहेको त्यो केटो मान्छेले, तर केटीले चाहिँ होइन धेरै खाइसके अब खान्न भन्ने खालको कुरो भयो हैन। त्यही भएर कुन होला त एन्सर यो। अब यो त पाउरोटी नै होइन नि त, कसरी मिल्छ र यो त?
रातोवाला पाउरोटी जस्तो
यहाँ झिङ्गे माछा हेर्नु नि, स्पष्ट देखिया त, स्पष्टै देखिया है।
आधा देखेको आधा खाएर राखिरहेको
त्यही भएर एन्सर के भयो त?
3
3 नम्बर है। ल अब 38 देखि 40 सम्म है।
다음은 38번부터 40번까지의 문제입니다. 다음 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오. 38번.
यो चाहिँ के हो त? कुराकानी सुनेर प्रश्नमा मिलेको उत्तरलाई छानिसियोस् भने जे अब पहिला वार्ता के भन्छ, कन्भर्सेसन सुन्ने हो, अनि त्यसपछि क्वेसनले के भन्छ त्यही अनुसार एन्सर दिने है। 38मा
어머, 민수 씨. 민수 씨도 이 근처에 살아요?
के भयो त भन्दा नसोचेको ठाउँमा उसले मिन्सुसीलाई देखी हैन, केटीले ओहो मिन्सुजी तपाईँ पनि यही ठाउँमा बस्नुहुन्छ र बसोबास गर्नुहुन्छ भनेर सोधी हैन। अनि के हुन्छ?
아니요. 친구가 이 근처에 살아서 놀러 왔어요.
होइन म यहाँ बसोबास गर्ने होइन, मेरो साथी चाहिँ यहाँ बसोबास गर्ने भएर म चाहिँ यसै घुम्नलाई आएको हो, टाइम पास गर्नलाई आएँ भने हैन।
어머, 민수 씨. 민수 씨도 이 근처에 살아요?
아니요. 친구가 이 근처에 살아서 놀러 왔어요.
यति कुरा हामीले बुझिसकेपछि अब क्वेसनमा जाउँ त। के भने नाम्जागा इगोसे ओन इयुगा मोस्निका है, केटा चाहिँ यो ठाउँमा आएको कारण चाहिँ के हो, के कारणले आएको होला त? यजा를 만나려고 왔어요। त्यही केटीलाई भेट्नको लागि आएको हो होइन, त्यस्तो त केही कुरै भएन त्यहाँ हैन।
होइन।
친구가 살고 있는 곳이라서 है, यो ठाउँ चाहिँ साथीले बसोबास गरिरहेको ठाउँ भएर आयो भन्न चाहिँ मिल्छ कि जस्तो लाग्यो हैन।
गर्ने ठाउँ मिल्छ।
यो के हो त? खोतमा चाहिँ रास इरास है, मेङसा प्लस रास इरासले के अर्थ दिन्छ त? यो कुरा बुझ्न जरुरी छ है तपाईँहरूले। मेङसा प्लस रास इरासले के हुन्छ? हामीले थोङ्सा प्लस आस असयसले चाहिँ एर मिनिङ दिन्थ्यो नि। थोङ्सामा लाग्दा आस असयसले एर मिनिङ दिन्छ भने मेङसामा लाग्दाखेरि चाहिँ के हुन्छ त? रास अथवा इरास। उस्तै परिस्थिति हो, मेङसामा लाग्दा रास इरास, थोङ्सामा लाग्दा के? आस अस यस। त्यही भएर यहाँ चाहिँ के हो त? साथीले बसोबास गरिरहने ठाउँ भएर भन्ने भयो कि हैन। त्यही भएर आयो केटो भन्न सक्छौँ नि त हामी हैन, मिल्छ होला सायद हैन। यी नामजागा सालगो इन्नन गोसिरास, त्यो ठाउँमा आएको चाहिँ त्यो यही केटो चाहिँ बसोबास गरिरहेको ठाउँ भएर हो त?
होइन।
होइन नि त हैन। सिजाङी नमु खाक्का वर्ष बजार अति नै नजिक भएर आएको हो यहाँ होइन। 그래서 정답은 2번입니다। अब जाउँ हामी 39 नम्बरमा।
39번.
새로 사온 사료가 소한테 잘 안 맞는 것 같지요?
नयाँ किनेको त्यो दाना चाहिँ गाईहरूलाई चाहिँ म्याच नभए जस्तो छ नि है भने होइन,
맞아요.
ठिक हो भन्छ।
오늘 보니까 소의 배가 불룩해지고
अनि आज हेरेको त गाईहरूले चाहिँ गाईको पेटमा चाहिँ त्यो ग्यास चाहिँ भरिएर भन्छ कि
가스도 많이 찬 것 같았어요.
Gastric भरिएर अनि ग्यास पनि धेरै भरिए जस्तो छ पेटमा भन्छ होइन।
어디가 아픈 건 아닌지 모르겠어요.
कतै केही बिरामी भएको केही गरेको त होइन, केही थाहै भएन मलाई त भने होइन।
그러면 아무것도 먹이지 마세요.
त्यसमा केही पनि दाना नखुवाउनुहोस् र
그리고 수의사에게 연락하세요.
अनि के गर्नुहोस् अरे त भेटनरी डाक्टरलाई चाहिँ फोन गर्नुहोस्, सम्पर्क गर्नुहोस् भने होइन। फेरि सुन्नुहोस्,
새로 사온 사료가 소한테 잘 안 맞는 것 같지요?
फेरि सुन्नुहोस् है।
맞아요. 오늘 보니까 소의 배가 불룩해지고 가스도 많이 찬 것 같았어요. 어디가 아픈 건 아닌지 모르겠어요.
그러면 아무것도 먹이지 마세요. 그리고 수의사에게 연락하세요.
के भन्यो त त्यहाँ चाहिँ समस्या के भयो त भन्दा नयाँ दाना फेरेको छ, त्यो दाना फेरेको हुनाले चाहिँ पार्टसित हुबहु होइन, अलिकति त्यस्तै मिल्दोजुल्दो खालको छ यो होइन। त्यही हाम्रो पढेकै इपिएस टपिकभित्र पढेकै पार्टसित मिल्दोजुल्दो चाहिँ छ, ठ्याक्कै उयो होइन तर मिल्दोजुल्दो छ। अनि दानामा चाहिँ समस्या आयो, समस्या आएर यस्तो भयो भन्ने चाहिँ लागेको छ, तर त्यही भएर दाना चाहिँ अब नदिने होइन, दाना नखुवाएर अब भेटनरी डाक्टरले चाहिँ बोलाउनु पर्ला भन्ने खालको सन्दर्भ चाहिँ आयो होइन। भनेपछि अब हेर्नु त हामीले वार्तालापमा त्यो सुन्यौँ, ठाउँ थेवा नियौँवा भनेको आउने त्यो वार्तालापको विषयसँग खाथुन गसी मस्निका भनेको खाथुन गस भनेको त के हो त मिल्ने कुरा हो है, उस्तै मिल्ने कुरा हो है। सेरो सान सार्योगा आजु छोसुम्निदा भनेको त नयाँ किनेको त्यो दाना चाहिँ
एकदम राम्रो छ।
ज्यादै राम्रो छ भन्न मिल्छ र? किनभने त्यत्रो समस्या आइसक्यो त होइन, त्यही भएर मिलेन है। सार्योगा सो अन्थे छाल माची आना सुनिदा को दाना चाहिँ त्यो गाईलाई राम्ररी म्याचिङ भएन भन्न मिल्छ, किन त्यही भएर त समस्या आएको थियो होला होइन, म्याच नभएरै होला है। अनि सार्यो ते मुनि सोधुरी छुगसयो, त्यो दानाको कारणले त्यो दाना खाएर असर गरेर गाईहरू चाहिँ मरे भन्न मिल्छ? मर्नेसम्मको समस्या त आएन नि, मर्लान् भोलि, तर अहिले यसले बताएन मरेको कुरा होइन।
छैन। डक्टरले बोलाइरहेको छ।
डाक्टर बोलाइरह, मरेकोलाई त किन बोलाउनु पर्यो डाक्टर होइन, त्यही भएर यो पनि मिलेन है। इजे सार्योरुल छुवया हमनिदा भनेको हो त अब दाना दिनु पर्दछ, गाईहरूलाई दाना दिनुपर्छ भन्ने कुरा ठिक छ र?
हिजो दाना चाहिँ दिनु पर्छ। छैन।
किन अब दिनुहुन्न, डाक्टरलाई बोलाउनु पर्यो, भेट्ने डाक्टरलाई भनिरहेको थियो केटाले होइन, त्यही भएर यो पनि मिलेन। 그래서 정답은 2번입니다।
2번입니다.
मिल्ने कुरा त्यही हो है। अब जाउँ हामी 40 नम्बरमा।
40번. 바로 씨, 얼굴이 안 좋네요. 어디 아파요?
फारुजी तपाईँको अनुहार चाहिँ राम्रो देखिएको छैन नि, कतै केही बिरामी भएको हो तपाईँ भन्छ होइन।
머리가 너무 아파요. 아까 약을 사러 약국에 갔는데
टाउको अति नै दुखेको छ होइन, अनि एकैछिन पहिला चाहिँ त्यही भएर औषधि पसलमा गएँ,
약국이 문을 닫았어요.
तापनि के भयो त औषधि पसलको ढोका चाहिँ बन्द भएको थियो भने होइन।
공휴일이라서 그래요. 비상약은 편의점에서도 살 수 있으니까
आज सार्वजनिक बिदा भएर त्यस्तो हो भएको हो होइन, सो सुविधायुक्त पसलमा पनि त्यो के भन्छ इमर्जेन्सीको औषधिहरू चाहिँ किन्न सकिन्छ, त्यसैले
편의점으로 가보세요.
Departmental स्टोरतिर गई हेर्नुहोस् भन्छ हैन उसले, केटीले।
바로 씨, 얼굴이 안 좋네요. 어디 아파요?
머리가 너무 아파요. 아까 약을 사러 약국에 갔는데 약국이 문을 닫았어요.
공휴일이라서 그래요. 비상약은 편의점에서도 살 수 있으니까 편의점으로 가보세요.
यति सुनिसकेपछि हामीले अब त्यहाँ चाहिँ के भन्यो त भन्दा पहिला केटोलाई चाहिँ टाउको दुखेको थियो, टाउको दुखेर चाहिँ औषधि पसलमा गएँ हैन। अनि केटीले चाहिँ केही सन्चो भएको छैन कि बिसन्चो छ कि भनेर सोधे पहिला। अनि होइन मलाई टाउको दुखेको छ, तर टाउको दुखेको भएर त्यही औषधि खानको लागि म चाहिँ औषधि लिनलाई चाहिँ औषधि पसलमा गएको थिएँ, औषधि पसलको ढोका चाहिँ बन्द भयो होइन, बन्द भएको रहेछ, त्यही भएर चाहिँ अलि समस्या हो भन्ने खालको कुरा बतायो उसले। अनि त्यसपछि चाहिँ उसले केटीले चाहिँ के भन्छ, आज सार्वजनिक बिदा भएर चाहिँ त्यस्तो भएको हुनसक्छ, ढोका बन्द भएको हुनसक्छ होइन, त्यसो हो भने चाहिँ औषधि पसलको ढोका बन्द भएको छ भने यस्तो इमर्जेन्सीको औषधि, टाउको दुखेको यस्तो सामान्य खालको यस्तो इमर्जेन्सीको औषधि चाहिँ होइन, घरयासी जुन फिसाङयाक हुन्छ नि, खाजाङ फिसाङयाक, त्यो खाजाङ फिसाङयाक चाहिँ के गर्न सकिन्छ त, के भन्छ सुविधायुक्त पसलमा पनि किन्न सकिन्छ, त्यतातिर गई हेर्नुहोस् भनेर उसले सजेस्ट गरियो उसलाई होइन। यस्तो खालको वार्तालाप थियो होइन। नाम्जागा फेवाहु भनेको के हो त, केटाले वार्तालापपछि अदिरो खायाम्निका कतातिर जानु पर्दछ, कतातिर जानुपर्छ होला त। अब हेर्नु है, याकुगे खाया आम्निदा औषधि पसलमा जानुपर्छ। औषधि पसलमा त गएर पनि ढोका बन्द थियो, त्यही भएर फर्केर आइसक्यो बिचरा रित्तै होइन। अब जानुपर्छ त त्यहाँ पर्दैन, त्यहाँ त ढुक्कैसित जानै पर्दैन नि त होइन। यजावा हामके नोल्ल खाया आम्निदा, त्यो केटीसित सँगसँगै घुम्न डुल्न जानुपर्छ भन्ने कुरा मिल्छ र? टाइम पास गर्न जानुपर्छ भन्न मिल्छ? मिलेन है। अनि फेनिजमुरो खाया आम्निदा भनेको के हो त, त्यो के भन्छ सुविधायुक्त पसल। फेनिजम भनेको के हो त, सुविधायुक्त पसल, डिपार्टमेन्टल होइन है। फेख्वाजम भनेको डिपार्टमेन्टल हो होइन, फेनिजम भनेको चाहिँ के हो त, सुविधायुक्त पसलतिर जान पठाइदियो नि केटीले होइन। अब केटो चाहिँ त्यतैतिर जानु पर्ला, किन त औषधि लिनुपर्ने छ उसले होइन, त्यही भएर यो चाहिँ मिल्छ होला सायदै होइन। फेङ्गनुरो खाया आम्निदा भनेको के हो त, हस्पिटलतिर जाने त जानुपर्ने त न केटाले बताए न केटीले बताए होइन, अथवा त्यसलाई त्यस्तो धेरै ठुलो बिमार लागेर हस्पिटलै जानुपर्ने अवस्था पनि होइन होइन, सामान्यतया टाउको दुखेको कुरा हो होइन। त्यही भएर चाहिँ अब यतातिर जाने त्यहाँ प्रसङ्ग चलेको पनि छैन, यस्तो कन्डिसनमा जाने कुरा पनि भएन। कुरेसा छङ्दाबुन साम्बन है। ल यसरी तपाईहरुलाई झुक्किन सक्ने ठाउँहरू भनेको चाहिँ यस्तो यस्तो हुन्छ र हामीले के कहाँनिर गर्नुपर्छ भने ठ्याक्कै इयजिनन माल हैन, अनि त्यो क्वेसन सोधेर अनि एन्सर दिने र अनि यी खालको क्वेसनहरूमा के कुरालाई लक्षित गरेको छ त क्वेसनले हैन, ठ्याक्कै त्यो कुरा चाहिँ हामीले पत्ता लगाएर यसरी क्वेसन चाहिँ सल्भ गर्नुपर्छ है।